सर्वप्रथम महान परमेश्वरलाई धन्यवाद। सबै सबैमा ख्रीष्ट येशूको नाममा जय मसीह अनि नमस्ते भन्न चाहन्छु। र आज फेरि तपाईँहरू माझ परमेश्वरको वचन लिएर म उपस्थित भइसकेको छु, जुन वचनको शीर्षक छ साधारण विश्वासीभित्र लुकेको खुबी र मण्डलीले गुमाउने आशिष। आजको यस सन्दर्भमा मुख्य पद चाहिँ तपाईँहरू माझ मैले प्रस्तुत गर्न गइरहेको छु। पहिलो कोरिन्थी 1 अध्यायको 27 पदलाई मैले पढेर सुनाउने छु। यहाँ यसरी लेखिएको छ प्रियहरू, बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नु भयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नु भयो। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। प्रियहरू, धेरै पटक मण्डलीमा हामीले मञ्चमा बोल्ने, गीत गाउने, अगुवाई गर्ने वा चर्चित व्यक्तिहरूलाई मात्र परमेश्वरले प्रयोग गर्नुहुन्छ भन्ने सोच राख्दछौँ। तर बाइबलले देखाउँछ कि परमेश्वरले धेरै जस्तो साधारण मानिसहरूलाई असाधारण कामका लागि प्रयोग गर्नुभएको छ। प्रियहरू, जब मण्डलीले साधारण विश्वासीको मूल्य बुझ्दैन, तब मण्डलीले परमेश्वरले दिन चाहनुभएको आशिष गुमाउन पुग्दछ। प्रियहरू, परमेश्वरले बाहिरी रूप होइन, भित्री रूपलाई हेर्नुहुनेछ। पहिलो सामुएल 16 अध्यायको 7 लेखिएको छ, मानिसले बाहिरी रूप हेर्छ तर परमप्रभुले हृदयलाई हेर्नुहुन्छ। दाउद आफ्ना दाजुभाइहरू जस्तो बलियो वा प्रसिद्ध थिएनन्। उनी भेडा चराउने साधारण केटा थिए, तर परमेश्वरले राजाको सम्भावना त्यही केटाभित्र देख्नुभयो। प्रियहरू, आज पनि चर्चको पछाडि बसेको धेरै नबोल्ने, कसैले नचिनेको विश्वासीभित्र महान सेवक, प्रचारक, अगुवा वा प्रार्थनाका योद्धाहरू लुकेर बसेका हुन सक्छन्। प्रियहरू, कसैलाई सानो नठानौ। परमेश्वरले उसमा के लुकाउनु भएको छ हामीलाई थाहा नहुन सक्छ, किनभने उहाँको समय आएपछि त्यो चिज आफै प्रकट हुनेछ। प्रियहरू, साधारण मानिसहरूलाई प्रयोग गरेर परमेश्वरले आफ्नो महिमा देखाउनुहुन्छ। प्रेरित 4 अध्यायको 13 हामीले पाउँदछौँ, तिनीहरू अशिक्षित र साधारण मानिसहरू थिए, तर येशूसँग रहेकाले तिनीहरूलाई चिनियो। पत्रुस र यूहन्ना कुनै धार्मिक विद्यालयका विद्वान व्यक्ति थिएनन्, तर पवित्र आत्माले तिनीहरूलाई शक्तिशाली बनाएको थियो। प्रियहरू, मण्डलीले डिग्री भन्दा पनि परमेश्वरको अभिषेकलाई सम्मान गर्न सिक्नुपर्छ। प्रियहरू, मानिसलाई अस्वीकार गर्दा कहिलेकाहीँ परमेश्वरको ठुलो आशिष गुमिरहेको हामीलाई पत्तै हुँदैन। प्रियहरू, मत्ती 10 अध्यायको 42 पदमा यसरी लेखिएको छ, जसले यी साना मध्ये एकजनालाई पनि चिसो पानीको एक गिलास दिन्छ, उसले आफ्नो इनाम कहिल्यै गुमाउने छैन। कहिलेकाहीँ हामी केवल प्रसिद्ध व्यक्तिलाई सम्मान गर्छौँ, तर साधारण विश्वासीलाई बेवास्ता गर्छौँ। प्रियहरू, एउटा प्रार्थना गर्ने वृद्ध आमा, चर्च सफा गर्ने व्यक्ति, ढोका खोल्ने सेवक वा शान्त भएर अरूको निम्ति रोइरहने विश्वासी परमेश्वरको नजरमा अत्यन्त बहुमूल्य हुन सक्छ। प्रियहरू, मण्डलीले साधारण विश्वासीको वरदान पहिचान गर्नुपर्छ। प्रियहरू, रोमी 12 अध्यायको 6 लेखिएको छ, हामीलाई दिएको अनुग्रह अनुसार फरक फरक वरदानहरू छन्। सबैले प्रचार गर्न सक्दैनन्, तर कसैले प्रार्थना गर्न सक्छ, कसैले उत्साह दिन सक्छ, कसैले सेवा गर्न सक्छ, कसैले दान दिन सक्छ। जब मण्डलीले हरेक विश्वासीको वरदानलाई स्थान दिन्छ, मण्डली बलियो बन्छ। प्रियहरू, जब वरदान दबाइन्छ, मण्डलीले धेरै आशिष गुमाउँछ। प्रियहरू, येशूले साधारण मानिसहरूलाई रोज्नुभयो है। येशू ख्रीष्टले राजमहलका मानिसहरू होइन, माछा मार्नेहरू, कर उठाउनेहरू र सामान्य मानिसहरूलाई बोलाउनु भयो। प्रियहरू, 1 कोरिन्थी 12:22 हामीले पाउँछौँ, शरीरका कमजोर देखिने अङ्गहरू अझ आवश्यक हुन्छन्। प्रियहरू, त्यसकारण जो व्यक्तिको शरीरमा कमजोरी छ, त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले चुन्नुभएको छ। प्रियहरू, चर्चमा कमजोर देखिने सदस्य नै कहिलेकाहीँ सबैभन्दा आवश्यक व्यक्ति हुन सक्छ। प्रियहरू, त्यसकारण प्रियहरू, हामी निष्कर्षमा पुगेका छौँ। साधारण विश्वासीहरूलाई कहिले सानो नठानौँ। कमजोरी व्यक्तिहरूलाई कहिल्यै पनि उसको शरीर कमजोर भए पनि उसको आत्मालाई कमजोर नठानौँ।
दाउद साधारण थिए तर राजा बने। पत्रुस साधारण थिए तर हजारौँ मानिसमा बचाइए। विधवा स्त्री साधारण थिइन् तर उनको 2 पैसा येशूको प्रशंसाको कारण बन्यो। मण्डलीले साधारण विश्वासीको सम्मान गर्न सिकेन भने प्रियहरू, परमेश्वरले त्यही व्यक्ति मार्फत दिन चाहनु भएको आशिष गुमाउन सक्छौँ। प्रियहरू, आज प्रश्न यो छ कि हाम्रो मण्डलीले कुनै दाउदलाई व्यवस्था गरिरहेको त छैन? के हाम्रो मण्डलीले कुनै पत्रुसलाई व्यवस्था गरिरहेको त छैन? के हाम्रो बीचमा कुनै भविष्यको अगुवा, प्रचारक वा प्रार्थनाका योद्धाहरू लुकेका त छैनन्? परमेश्वरले साधारण मानिसभित्र असाधारण योजनाहरू लुकाउनु भएको छ। प्रियहरू, हामी अन्त्यमा प्रार्थना गर्नेछौँ। हे स्वर्गीय पिता, हामीलाई मानिसहरूलाई तपाईँको दृष्टि हेर्न सिकाउनुहोस्। साधारण देखिने विश्वासीहरूभित्र तपाईँले राख्नुभएको वरदान र बोलावटलाई पहिचान गर्ने बुद्धि दिनुहोस्। कसैलाई पनि सानो नठान्ने हृदय दिनुहोस्। हाम्रो मण्डलीलाई एक अर्काको सम्मान गर्ने उत्साह दिने र वरदानहरूलाई विकास गर्न सहयोग गर्ने बनाउनुहोस्। हे येशू प्रभुको नाउँमा पवित्र आत्मा तपाईँलाई धन्यवाद भएको होस् भन्दै आजको वचनलाई यहीँ अन्त्य गर्दै सबैलाई ख्रीष्ट येशूको नाउँमा फेरि पनि जय मसीह अनि हार्दिक नमस्ते भन्दै छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।